गुड मर्निङ साथीहरू, मेरो ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी चाहिँ अलतियातिर गएर भुटुन किनेर चाहिँ आज भुटुन भुटेर खान लागेको अवस्था हैन त साथीहरू। कतारको मौसम चाहिँ अहिले मजाले घाम लागिरह, हल्का जाडो छ, जाडो जाडो घाम चाहिँ एकदम क्लियरसँग लागिरहेछ है साथीहरू। आज चाहिँ फ्राइडे, एकदमै मान्छेहरू किनमेल गर्ने एकदमै धेरै हुन्छ, आउने जाने केटाहरू चाहिँ। आज चाहिँ फ्राइडे हो, त्यही भएर अलतियातिर चाहिँ एकदमै भिडभाड हुन्छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो गाउँले भोजराज सर, अगाडि हुनुहुन्छ खिल भाइ अनि प्रकाश दाई। साथीहरू, यो चाहिँ अलतिया मार्केट हो। आज फ्राइडे चाहिँ एकदमै भिडभाड हुन्छ यहाँतिर चाहिँ, एकदमै धेरै भिडभाड छ साथीहरू। अलतियाबाट भुट लिएर आइसकेका छौँ साथीहरू, बनाउन कसिसकेको छ। के पाक्दैछ राजकुमार सर?
यो गुटपाक, काठमाडौँको गुटपाक छुट्टीबाट आउँदा लिएर आएको।
काठमाडौँ गुटपाक हो। ए
चट्ट यसलाई चाहिँ यसो गरम गरेर खाइदिउँ भनेर सबै साथीहरू आज भेला पनि होइन।
ए हजुर हजुर,
यो एक्लै खानाभन्दा यसरी भेला हुन खाँदा मिठो हुन्छ कि।
सही हो राजकुमार, सही हो।
यो अलि ओरिजिनल चाहिँ परेन कि जस्तो भयो, ओरिजिनल परेन जस्तो भयो।
हजुर, अहिले टेस्ट गर्दा थाहा हुन्छ राजकुमार सर, ओरिजिनल पऱ्यो कि के पऱ्यो।
ल हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु है, माया गरिदिनु होला सबैजनाले।
हजुर हजुर,
के अरे हाम्रो च्यानलको नाम कान्छा समथिङ होइन,
कान्छा फ्रम गोर्खा छ है च्यानलको नाम चाहिँ।
कान्छा फ्रम गोर्खालाई एकदमै तपाईँले माया गरिदिनु होला।
हजुर, यता हाम्रो शिव दाई, Shiv दाईले आज के बनाउन लाग्नुभयो?
Thank you. आज यसो कुखुराको मासु बनाउनु लागेको।
ए ल ल, मिठो बनाएर खानुपर्छ है दाइ।
हजुर, आउनु होला नि सबैजना।
ल दाइ ल, हाम्रो चाहिँ भुटुवा, भुटुवा भन्छ होइन यसलाई, कतै त कर्ची मर्ची पनि भन्दो रहेछ।
अब यो आफ्नो आफ्नो भाषा यसलाई सफा गर्ने चट्ट, त्यसपछि उमालेर होइन तातो पानीमा
ल्याएर अब बोइल हुँदैछ, सब मजाले सफा गरेर उमालेर काटकुट गरेर खाने होइन राजकुमार सर?
हो पक्का हो होइन।
ल हजुर हजुर, ए यता कर्ची मर्ची पनि छ, मजाले खानुपर्छ बनाएर।
अलिकति टाइम लाग्छ, धैर्य गर्नु पऱ्यो। ल काठमाडौँमा गएपछि सबैभन्दा पहिला यसको याद आउँछ, अरू चिजको यादै आउँदैन।
ए घरमा लिएर आएर यसरी के अरे तताउँदो रहेछ होइन? तताएको कि यो फ्राई गरेको हो राजकुमार सर?
यसलाई आज अलिकति घिउ नि घिउमा हो होइन, यसो गरम गर्ने कि मजाले तातो बनाएर अनि खाने हो।
हजुर। ए
छ भने होइन त, ल्याउनु पर्दैन नि हाल्नु।
तिमीले मन पराउँदैन भनेर।
होइन, म त खान्न नि त।
के अरे मैले त यसरी त खाएको छैन त अहिलेसम्म, आज खाने भयो ल, नयाँ टेस्ट चाख्ने भयो।
मलाई।
सब्जी बनाउँछु अहिले आलु कोपीको।
यो चाहिँ गुडपाक नेपालबाट लिएर आएको राजकुमार सरले यसरी लिएर आएर चाहिँ तताएर खाने रहेछ। अझ घिउमा राम्रो हुन्छ अरे, मलाई चाहिँ थाहा थिएन यो कुरा, नयाँ कुरा थाहा भयो है आज चाहिँ मलाई। है यो घिउमा तताएर खाएको कस्तो हुँदो रहेछ, मैले चाहिँ फर्स्ट टाइम खाँदैछु है यो टेस्ट चाहिँ।
ल।
दामी हुँदो रहेछ।
यसमा काजु बदाम किसमिस अझै भएन कि ओरिजिनलमा हुन्छ कि यसमा रहन्छ।
राजकुमार सरको त यो त पहिल्यैदेखि खाइरहनु भयो होला होइन?
मेरो फेभरेट
मलाई नि मन पर्यो।
काठमाडौँको खानेकुरा चिजमा।
प्रकाश दाइले त पहिले खानु भएको थियो कि नै यस्तो यस्तो गरेर? पहिले खानु भएको थियो कि नै तपाईँले यस्तो गरेर?
खाएको छ।
ए तर
प्रकाश दाइ त फ्यामिलीहरू अब त्यहीँको मान्छेलाई।
मैले चाहिँ फर्स्ट टाइम खाएको, मलाई चाहिँ बेसरी मिठो लाग्यो।
हामी चाहिँ नि अलिकति उ भयो भने त्यो सुवारी छैन, सुवारी किन्यो अनि यो गुत्पाक किन्यो, लपेट्यो, अनि बाटैमा यहाँ चाहिँ स्यान्डविच खाएर हिँड्छन् नि, त्यही हो यो।
हजुर दाइ। हजुर हजुर दाइ। ए
कलेज पढ्दादेखि नै सुवारी पनि पाउँछ त्यही ठाउँमा।
अँ
सुवारी दुइटा लियो भने अनि त्यतिखेर चाहिँ 5 रुपियाँ 10 रुपियाँको महँगै पर्थ्यो नि। अनि यति एक डाँडो एक चम्चा सानो चम्चा हुन्थ्यो।
मिठो रहेछ स्वाद त, दामी मन पऱ्यो।
यो चाहिँ अलिकति नौनी छ नि, नौनी राम्रोसँग नखाएर हो यो।
हजुर।
अलिअलि पछि ऊ खाइसकेपछि अलिअलि अमिलो अमिलो आउँछ है, आउँदैन मुखमा आएको छैन अमिलो अमिलो अलिअलि।
अलिअलि आएको त।
त्यो नौनी राम्रोसँग बिलाउने चाहिँ नि ऊ नखाएर क्या, राम्रोसँग खायो भने त
म फर्स्ट टाइम खाएको त यस्तो त।
यो छ नि, यो हाम्रो त सुत्केरी भइसकेपछि ल्याएको दिन ऊ भएको दिनदेखि यसलाई चाहिँ नि पकाएर मजासँग घिउमा फ्राई गरेर एक एक यतो यतो।
हजुर हजुर। ए सुत्केरीलाई यस्तो खुवाउनु पर्छ दाइ? थाहै छैन त यार।
फेरि यो सुत्केरीमा ऊ के अरे सुत्केरीको गुत्पाक दियो भने अलग्गै दिन्छ फेरि, त्यसमा ज्वानोहरू धेरै हुन्छ त्यहाँ, ज्वानो र सोप हुँदैन, त्यसमा धेरै हुन्छ त्यो झन्।
ए मैले त घरमा नै थिएन दाइ, अनि यस्तो के गर्यो थाहै भएन दाइ, थाहै थिएन।
ए
अब बुढी सुत्केरी भयो भने चाहिँ म पनि यस्तै खेलाउनु पर्ला दाइ, तर हुन्छ हुँदैन थाहा छैन क्या दाइ। गाइजहरू अहिले यति नै, बाँकी भिडियो तपाईँहरूलाई म भुटुवा बनाएको खाएको देखाउँछु है त गाइज। अब चाहिँ
एकदमै असाध्यै मनपर्छ दाइ। र तपाईँले बनाएको खाना हेर्दा चाहिँ मलाई एकदमै खाम खाम जस्तो लाग्छ कि, किनभने हाम्रो मधेसमा चाहिँ मसला मसला धेरै हुन्छ।
हो। ए
हजुरहरूले बनाएको खाना तपाईँले एकदमै अर्ग्यानिक हुन्छ कि, विदाउट मसला एकदम फुड स्वादिष्ट हुन्छ। हेर्दा खाम खाम लाग्छ हो।
ल ल ल, एक दिन त्यसो भए खानुपर्छ है त शिव भाइले मसँग।
एकदम स्योर एकदम।
ल है
भाँडा भयो।
के फरक पर्छ? पाक्दैछ, दामी देखेछ। मसला हाल्दा दामी देखेछ।
उता हाल्ने छैन होइन,
यता चाहिँ दाल पाक्दैछ।
डाल्नु त अर्को होला।
नुन टेस्ट गर्नुभयो राजकुमार सर?
नुन अहिले ठिक छ।
के हो शिव दाईको अझै पाक्यो होइन?
पाक्दैछ।
शिव दाई दामी बनाउनु भयो त।
भात पाक्यो।
भात पाक्दैछ।
टाइम लगाएर बनाउनु भयो शिव दाइले।
दाइको त के भन्नु कि।
यो भाइले के पाक्दैछ?
मटन पाक्दैछ।
मटन हो? ल ल, मिठोसँग बनाएर खानुपर्छ है। स्वागत छ मेरो ब्लगमा। के भन्न चाहन्छ तिमी?
Subscribe, comment.
त्यति मात्रै?
लाइक, कमेन्ट।
ल ल ल साथीहरू, हाम्रो चाहिँ खाना रेडी भइसक्यो। पस्काउँदैछ दाइले। साग सलाद सबै रेडी भइसकेको छ है साथीहरू।
भित्र सिबिसीमा धेरै भयो। ड्राइभर 4-5 वर्ष भयो।
कति नम्बर हो? कति हो सिएस नम्बर? ए, मेरो 17। त्यही सोधेको हो। 9 वर्ष भयो भने होइन, मेरो त 9 वर्ष क्रस भयो, त्यही भएर सोधेको। जाडो महिना आउँछ।
पानी हुन्छ है।
हजुर।
कसलाई?
ए, अब खाएपछि जाँदा नि हुन्छ है।
भात थोरै बसाए जस्तो छ।
त्यो साग चाहिँ नोल दाइले राख्नुभएको, दाइले ड्युटी जानुभयो। ड्युटीबाट आउनु भ्याउनु भएन अहिले सँगै खानालाई। त्यो चाहिँ नोल दाइको लागि।
यसलाई उता सर्नु।
भात थोरै भए जस्तो छ।
बसालिदिनु के, केही हुँदैन।
यहीँ अहिले।
हो, पुग्छ यति, कति खाने अरे?
के? अहिले बसाउन छोडिदिनु। खानु न।
कुन त सकियो।
ए, पहिला खानु।
भुटुन हाल्दैछ। भुटुन रे भुटु, भुटुन भुटुन मात्रै भन्न आउँछ, तर खास चाहिँ भुटो रहेछ। अलिकति बोली क्लियर छैन मेरो पनि। चाहिँ भुटुन है साथीहरू, मजाले टन्न खानुपर्छ।
यो भातलाई पचाएर भाग्यो क्या मान्छे।
ल।
हामीले चाहिँ
ल राजकुमार सर, सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
ब्रेक गरिदिएको, ब्रेक।
हस् हस्, ल ल, कस्तो भएको छ टेस्ट राजकुमार सर?
यसमा कमेन्ट गर्नै हुँदैन।
हो।
सबै कुरामा एकदमै सन्तुलन मिलायो।
ल ल ल, सुरु सुरु गरिहाल्नुहोस्। ल प्रयास दाइ, सुरु गर्नुहोस्।
ए ल ल, सुरु गरौँ।
अँ, सुरु गर्नुहोस्। ल, फर्स्ट बाइट गर्नु, फर्स्ट बाइट।
हाल्देऊ त।
कहाँ यहाँ हाल्ने
ल
मलाई राखेको।
ल, ठिक।
भात मलाई धेरै धेरै हुन्छ है, नहाल्नु।
एकदम ए ठिक छ।
सब बराबरी हो।
ल।
ल ल प्रकाश दाइ, फर्स्ट बाइट गर्नु, फर्स्ट बाइट।
चेस गरौँ ल।
ल चेस, वाइफाई चेस।
ल भाइ त्यसमा।
ल कस्तो भएछ प्रकाश दाइ खाना?
ल ठिक छ।
ल बजार सर, फर्स्ट बाइट गर्नुहोस्, फर्स्ट बाइट।
मासु
ल है।
ल ल।
मासु झन् मिठो छ।
एकदम।
ल कस्तो भएको छ बोजा सर?
एकदम सही छ।
खिल भाइ कस्तो भएको छ खाना?
Very good.
ल अब दल भाइ चाहिँ पाहुना। कस्तो भएको छ दल भाइ खाना? ल ल।
मैले यसलाई 100 नम्बर दिन्छु।
ल ल।
तर एउटा कुरा मैले नोटिस गरेँ, अहिले म अरू पनि भिडियो हेर्छु होइन, जुन त्यो युरोपियनमा बस्छ नि त, युरोपतिर अमेरिकातिर बस्छ नि, तिनीहरूले कहिले पनि यसरी साथीभाइहरूलाई सेल्फ पे।
युरोपतिर,
उनीहरू होटेलतिर खाँदा पनि एक्लै तिर्छ नि दाइ, त्यो विचार गर्नु भएको नि।
कल्चर भनेको हाम्रो यही हो, साथीभाइहरू बस।
ल सुरु गरेँ है त अब।
जति खाना चाहिँ नि साथीभाइहरूसँग रमाइलो हुन्छ नि, जति साथीभाइहरूसँग रमाइलो हुन्छ नि खाना खानलाई, अन्त कहीँ पनि हुँदैन।
ओ भात त धेरै छ त, भात थोरै कसैले हालिदिउँ त?
यता हाल्नु।
भाइ तपाईँलाई सानो साह्रो पऱ्यो कि?
हुन्न दाइ। होइन होइन, ठिक छ।
ल मैले पनि खाएँ त। ल ओ my God, salad छ, प्लस यो चाहिँ मुला, यो कागती, यो प्याज, लसुन, काँक्रो, गाजर, चाइनिज साग, कति धेरै आइटम हो। ल है, मैले फर्स्ट बाइट हान्थेँ है त।
ल ल।
ल्याउँछ क्या तपाईँ यो खाना? त्यो नखाने? साग नखाने?
म ल।
भयो भयो। अब सकाएको देखाउनु पर्छ।
ल। सुस्ता सबभन्दा राम्रो पखाल्दछ नि, त्यो हावा पोल्छ नि।
साथीहरू हामीले चाहिँ खाना खाइसक्यो है। हजुर।
यो उदाहरण
हालिदिएको नै छैन यहाँ।
यो खायो हुन्छ नि त।
मेरो च्यानललाई अन्तिमसम्म हेर्नुहोला। आजलाई यति नै, बाई बाई सबैलाई, किप वाचिङ भन्न चाहन्छु।